चाहिँ यहाँ 2 महिना अगाडिदेखिको यहीँ बाइक लडिरहेछ। अझैसम्म चाहिँ मैले मागिसकेँ, चट्ट बनाएर आनन्द साथै तपाईँ मसँग ढुक्क भएर बस्नुहुन्छ। हामी त यस्तो प्रोफेसनल।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। जस्तो आज चाहिँ फुल टु फुल गर्मी चाहिँ भइसकेको छ, मतलब गर्मी भन्नाले दिउँसो पनि भइसकेको छ अनि गर्मी पनि कट्ने भइसक्यो। आज त हिजो चाहिँ कति 41 डिग्री सेल्सियस थियो। अनि आज चाहिँ म यहाँ बसिरहेको छु अनि मैले कुलर पनि अन गराएको छैन, त्यही पनि आनन्द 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 पुरै आनन्द चलिरहेछ होइन। जस्तो अनि अहिले चाहिँ गर्मीहरू चाहिँ चलिरहेछ बाहिर, घाम त उस्तै नै हो, यस्तो डेन्जर लागिरहेछ, त्यही पनि हावाहरू आनन्द चलिरहेछ, सर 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 भनेर सर बनाएर बाहिर चाहिँ कुलरै जस्तो भइरहेछ कि आनन्द आइरहेछ होइन। यो मैले अस्ति रोपेको थिएँ नि, यो सुन्तला हो कि सुन्तला, अनि यो सुन्तला, अनि यो मुन्तला भयो, अनि यो चाहिँ निबुवा भयो। मैले चाहिँ यिनीहरू सबै फसिरहेको छ, यिनीहरू सबै राम्रो फस्टाइरहेछ क्या। यो सबभन्दा यो यिनीहरू एकदम बवाल भइरहेछ होइन रोपेको कुराहरू। अहिले चाहिँ म घरबाट तल झरिसकेँ अनि मैले चाहिँ छेत्री आन्टीकोमा जानुभन्दा अगाडि चाहिँ दुईवटा फुच्चेहरू चाहिँ ऊ त्यहाँ चाहिँ साइकल लिएर आउँदैछ अनि तिनीहरू चाहिँ मलाई नै खोज्दै हिँडेको शुक्रबार। आज चाहिँ म यहाँ लुक्छु, म यहाँ यसो गरेर यो बाइकको पछाडि लुकिरहेको छु। त्यही पनि तिनीहरूले मलाई ओ दाइ बिग फ्यान भनेर भन्छ मलाई तिनीहरूले। तिनीहरू त्यहाँ आउँदैछ आउँदैछ, खुसुक्क हेर्नु है त। बिग फ्यान भाइ के छ अनि तिमीहरू किन भागेर? तिमीहरू आज शुक्रबार होइन त?
हजुर।
अनि तिमीहरू कहाँ हिँडेको यसरी?
हामी त तपाईँ हजुर
हजुरलाई नै भेट्न आएको दाइ, हजुरलाई नै
हँ?
हजुरलाई भेट्न आएको
भेट्न आएको।
ए तिमीहरूलाई गफ हाने जस्तो लाग्यो मलाई त।
होइन दाइ?
होइन दाइ, उहाँ हामी चप्पनदेखि आएको हजुरलाई भेट्न।
ओइ चप्पन, यिनीहरू त चप्पनदेखि आयो, म जाने डाँडादेखिको होइन? ओए
चपनको त पुलदेखिको।
पहिले म यहाँ आएको थिएँ, हजुरलाई बोलाएको, हजुर बजार गइसकेर सानो उसलाई भनेर आएको हामी दुईजना।
यो ल तिमीहरू आऊ, तिमीहरू यत्रो उहाँ टाढोदेखिको आयो, चोखोपान खाऊ तिमीहरू। उता 10 रुपियाँ लिएर आएको छ तिमीहरूले, 5-5 रुपियाँ पर्छ एउटा चोखोपानलाई। लिएर आएको छ 10 रुपियाँ? आऊ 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 आन्टीकोबाट। ओ छेत्री आन्टी के छ हालखबर?
राम्रो।
तपाईँलाई भेट्न आँट्न आँटेको थिएँ दुईजना केटाहरू, मैले तपाईँलाई देखिहालेँ।
ल ल, सबैजना मेरो बिग फ्यान साथीहरूलाई
हात मिलाउँ तपाईँकोमा। ए चोखोपान चाहिँ दिनु न अहिले एकछिनमा भन्नु न।
भन्छु क्या म, नमस्कार सुन त, यो दालमोट चाख होइन, बिकाजु द भुजिया भन्नु अमिताभ बच्चन लेखेको त्यो यस्तो टेस्टी हुन्छ नि, 200मा अलिकति आउँछ।
बाई ल पछि आऊ त, ल बाई बाई। अँ
500को ल्याएर मलाई पनि देऊ ल। हो नि, छेत्री आन्टी त यस्तो पो खान्छ त बिकाजु भुजिया, अमिताभ बच्चनको बाहिर चित्र भएको बिकाजु भुजिया।
तपाईँ त्यस्तो खानुहुन्छ है?
अँ ओरिजिनल हो, ओरिजिनल यो त।
अलि आउनु, मिठो न मिठो छ।
म त्यस्तो डुब्ली त तेल सेल बनाउने भएको खाँदिनँ त, हेर्दा त म यस्तो सिम्पल
म त आज फर्स्ट टाइम खाएको आन्टी, यस्तो त मैले जिन्दगीमा देखेको छैन।
खाएको पनि थिएन होला सायद।
आन्टीलाई पनि दिनु न थोरै। खाइसक्नु भयो?
खाउ न।
आन्टीको साथीहरूलाई पनि, आन्टीले आन्टीको छिमेकीलाई पनि यस्तो बिकाजु भुजिया अमिताभ बच्चनको खुवाउँदो रहेछ होइन?
हो कि होइन? लु नठगी भन त, यो मिठो कि नमिठो भन त। यो बिकाजु भुजिया हो क्या, एकदम मिठो हो क्या, टेस्टी हुन्छ क्या।
एकदम मिठो। आन्टीले मलाई बिकाजु भुजिया खुवायो, म पनि आन्टीलाई बिकाजु भुजियाको प्याकेट ल्याएर दिन्छु। तपाईँले यस्तो खालको भुजिया खानुभएको छ, यस्तो खालको ट्याब्लेट खानुभएको छ अहिलेसम्म?
ट्याब्लेट हाजमोला खाएको छु, खाएको छु, खाएको हौ।
खानु भएको छैन यस्तो खालको ठुलो? ए तपाईँले त्यो 1 रुपियाँमा पाउनेवाला खानुभएको होला होइन?
उयो प्याकेटको खाएको त्यो चाहिँ होइन, यो बिकाजु भुजिया त सानो बच्चा हुँदादेखिको खाएको, हाम्रो मम्मीले दाजुले ल्याएर मलाई खुवाउनु भएको नि खाएको मैले।
यस्तो त खानु भएको छैन नि? मैले त्यो खाइसकेँ। ल हात थाप्नु त।
यो त खाएको,
ल यो खालको आन्टीले खानै भएको छैन कि, यसलाई भन्छ मुङको दाल भन्छ, मुङको दाल।
ए यो खालको त होइन, मैले भुजिया खालको खान त खाएको सायद।
यहाँ पढ्नु आन्टी, तपाईँ पनि खाने हो?
अँ मुङको दाल देऊ न, चाख न अलिकति देऊ न।
हातमा लिनु
ल ल ल, भयो भयो।
लिनु लिनु।
यो पनि खाएको भाइ, रियल्ली यो पनि खाएको, रियल्ली हो।
ओइ आओ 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 को यो बुनियाहरू चाहिँ मलाई मसँग चाहिँ फोटो खिच्नुलाई वेट गरिरहेको रहेछ होइन। अनि उता लुक्दै लुक्दै आउँदै गरिरहेको छ यहाँको छिमेकीहरू बहिनीहरू। आओ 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 नलजाइकन
तिमीलाई चाहिँ यो भ्लगबाट पैसा कमाउनु थालेपछि यस्तो ब्रान्डेड खान थालेको होला होइन।
आओ। अँ
पहिलेपल्ट त 5 रुपियाँ खालको दाल पनि खान्थ्यौ त उधारो, त्यो पनि उधारो खान्थ्यौ, पाइलट चुरोट उधारो।
ए आन्टी हो नबोल्नु न त। ए ल्याउनु यता। खाइसक्नु भयो, कस्तो लाग्यो तपाईँलाई यो भन्नु त मुङको दाल?
मिठो लाग्यो, मिठो एकदम टेस्टी लाग्यो।
मेरो खानुभएको थियो अहिलेसम्म यो जिन्दगीमा कहिले
खाएको थियौँ, मरिजानु चाख्नु त चाखेको थिएँ किनेर।
चाख्नु?
यो चाहिँ विशेष खान्न थिएँ होइन, भुजियावाला बिकाजु भुजिया चाहिँ खान्थेँ होइन।
अँ खानुभएको थियो।
यो मुङ्गो चाहिँ प्रायः खान्न थिएँ, म नभएको कुरा बोल्दिनँ।
यो बिर्को खोल्नु ल ट्याब्लेट। यो चाहिँ तपाईँले अहिलेसम्म यस्तो बट्टाको चाहिँ खानुभएको थिएन होला। सानो हात थाप्नु,
यस्तो त अँ खाएको थिइनँ। अर्को त 5 रुपियाँवाला धेर नदेऊ भयो, मलाई मिठो लाग्दैन, दुइटा मात्रै।
दुईवटा दुईवटा खानु, दुईवटा। ल आन्टी पनि एउटा खानु।
म अर्काको धेर खाने बानी नै छैन क्या मेरो।
अर्काको धेरै खाने बानी छैन अरे।
अँ फ्रीमा पाएँ भनेर
हो आन्टी, म चाहिँ पत्याउँछु आन्टीको अरूको पनि आफ्नो पनि दिँदैन केही पनि, अरूलाई अरूको पनि केही खाँदैन होइन त?
दिन त दिन्छु अलिअलि त।
आज भुजिया दिनुभयो अनि मैले पनि आन्टीलाई हिसाब किताब बराबर गरिदिएको होइन, अरू त्यस्तै त्यस्तै कुराहरू। जस आन्टी भेटेर खुसी लाग्यो तपाईँलाई धेरै दिन पछाडि भेटेर।
ल नखाने नखाने भयो, दुइटै यही भयो
खाने अझै छोरीको लागि राखिदिनु न त, छोरीको लागि। ए दुईवटा राख्नु न छोरीको लागि, दुईवटा
भयो
दुईवटा। आन्टी पनि ल अङ्कलको लागि।
यही छ।
भयो भयो।
कस्तो कस्तो कुराहरू खान्छु थाहा पाउनु भयो नि तपाईँले अब।
तिमीलाई धेरै धेरै धन्यवाद ल।
ल
तर एउटा बिकाजु भुजिया पनि लिएर आउन एकचोटि।
म बजार जानु लागेको अनि जस्ट मैले चाहिँ अब गाडीलाई पर्खिरहेको थिएँ अनि बल्ल बल्ल सिटी सवारी आयो। यही सिटी सवारीमा चढेर मैले जानुपर्ने हुन्छ। रोक्नु रोक्नु, बजार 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 के लिएर हिँड्नुभएको? खानेकुरा हो यो, खानेकुरा हो यो। मलाई पनि दिनु न त अलिकति,
खानेकुरा भने लौ
देखाउनु दिनु।
सजवाइन दिएन ठिक मर्चाइ धनियाँ।
लौका लिएर हिँड्नुभएको, खानेकुराहरू लिएर हिँड्नुभएको रहेछ। ल ल बाइक लिन जानुपर्ने, चाबी चाहिन्छ, बाइक चाहिन्छ, तर मेरो म आफै गफ हानिरहेको छु आफूलाई आफूलाई। मेरो एक्लै बोल्ने बानी छ के, एक्लै बोल्छु म त। हामीलाई साथी पनि कोही चाहिँदैन, हामी त एक्लै एक्लै जिन्दगीमा एक्लै आएको छु, हामी एक्लै बोल्छु।
ए एक्लै एक्लै।
ठिक छ होइन त? अब हामी बिहा गरेपछि मात्र हाम्रो श्रीमतीसँग बोल्छु म, होइन त?
ओ ल
तपाईँको श्रीमती छ?
औ त्यो त त्यही थियो।
ए तपाईँको श्रीमती हो?
त्यो मिलमा गएको थियो।
ए जस्ट म हेलमेट सेलमेट लगाएर चाहिँ हिँडिरहेको छु होइन। अब किनकि हातमा बोक्न अप्ठ्यारो हुन्छ, बरु हेलमेट टाउकोमा लगायो अनि अगाडि गोप्रो क्यामेरा छ नि त, अनि गफ गर्दै गफ गर्दै हिँड्दाखेरि चाहिँ लाइक मजा आयो क्या, एकदम आनन्द चिल भयो क्या होइन। अब बाइक त्यहीँ त परतिर हो, त्यहाँ जान्छु, बाइक साइकल लिन्छु, सबै कुरा रिपेयरदेखिको लिएर टोटली भइसक्यो मेरो बाइकको। अनि त्यो ल्याउँछु, अनि त्यो ल्याए पछाडि मजा आउँछ। मलाई पनि तपाईँको साइकल चलाउनु दिनुहुन्छ? मसँग पनि लाइसेन्स छ मोटर साइकलको। म तपाईँसँग अहिले बोलेको छु म। ओ बाजे, तपाईँसँग बोलेको छु, मलाई तपाईँको बाइक चलाउनु दिनुहुन्छ?
होइन किन
यत्तिकै मलाई रमाइलो लाग्छ नि त चलाउन।
ए यहाँ भइहाल्छ नि, त्यो बिग्रिँदैन।
अँ ल बाजेसँग चाहिँ मैले मागिसकेँ, चट्ट बनाएर आनन्द साथ। तपाईँ मसँग ढुक्क भएर बस्नुहुन्छ, हामी त यस्तो प्रोफेसनल राइडर हो।
ओ मेरो फाल्यो।
धेरै उफार्यो, आनन्द भएर बस्नु न तपाईँ।
उसमा अलिक ब्रेक लगाउनुपर्छ। ब्याट्री कहाँ गएर उहाँ फुट्छ त ब्याट्री।
ब्याट्री छ पछाडि तपाईँको,
ब्याट्री छ नि त, ब्याट्रीमा चल्ने हो त यो।
देख्नुभयो म कस्तो चलाउँछु? तपाईँको बेटा र बेटीहरू छ छैन? बेटा र बेटीहरू?
ल अनि त्यो चोकमा त यसरी गाडी खोलेको के हो त नि, साइकलको यो भरभरे गाडी खोलेको
ए ठिक छ ठिक छ।
त्यो ठुलो घरमा त्यो चार तले हो।
ठुलो घर। तपाईँ चौधरी होइन? तपाईँको जग्गा जमिन त टन्न छ होला हो?
छैन, 8-10 कट्ठा होला, 8-10 कट्ठा जति होला।
कति? 8-10 कट्ठा भनेपछि एक कट्ठाको 50 लाख छ होइन?
खै त्यति छैन
ए तपाईँको बेटीहरू चाहिँ छ छैन?
छ नि।
बेटीहरू पनि छ? बेटीहरू छ भनेपछि बेटीलाई कति कट्ठा जमिन दहेज दिनुहुन्छ तपाईँ?
हजुर
बिहा गरिसक्यो तपाईँको बेटीहरूले?
एउटा छैन गरेको।
एउटाको छैन? अनि कति दहेज दिनुहुन्छ तपाईँ?
हजुर ए दिइसक्यो, दिइसक्यो।
दहेज कति दिनुहुन्छ? हजुर, बिहा गरेर पनि दिइसक्नुभयो? ए मलाई पनि एउटा केटी माग्न आएको थियो, अनि मलाई पनि 4 कट्ठा जमिन दिन्छु भन्दै थियो, 2 करोड चोकको जग्गा क्या, फेरि
ए ब्याट्री फुटाउनु भयो।
चोकको जग्गा दिन्छु भन्दै थियो होइन। अनि फेरि म त्यतिखेर मानिनँ क्या, अनि फेरि हाम्रो अनि अर्कैसँग साथी गराइदियो, उसलाई 4 कट्ठा दियो, अनि मलाई त दिएन नि त।
ए भइगयो त।
मलाई दिएको भए त मजा आइहाल्थ्यो, म पनि धनी भइहाल्थेँ।
भइहाल्छ नि।
4 कट्ठा जमिन यस्तो घुमाउनु पऱ्यो, साइड लाइट दिउँ होइन।
ल उता उता
यता हो म फिर्काउँ
फेरि कहाँ जानु पऱ्यो त?
यता। तपाईँ बजार जाने हो? ए म तपाईँलाई अलिकति 20 रुपियाँ बेसी दिइहाल्छु हुन्छ? उहाँ अगाडि थाहै भएन नि त मलाई त। उयो ल रोक्नु रोक्नु, ब्रेक खोइ यही हो।
बिरेक
यो त के हो, ब्रेक लाग्दैन तपाईँको त?
लाग्छ लाग्छ।
ल तपाईँ कति भाडा भइहालेछ तपाईँको? कति भाडा?
ए 30 दिन्छ।
ल तपाईँको म यहाँसम्म ल्याएको 50 रुपियाँ दिइहाल्छु है। ल धन्यवाद है त। फाइनली अहिले चाहिँ म ग्यारेज आइसकेँ। अनि मेरो बाइक चाहिँ यहाँ 2 महिना अगाडिदेखिको यहीँ बाइक लडिरहेको छ। अनि मेरो बाइकको चाहिँ यो बिग्रेको, अरू सबै टोटली बनाइसक्यो। अनि यसको चाहिँ बाँकी छ। अनि एकजना सब्सक्राइबर जस्तो लाग्यो मलाई यो केटा। तिमी सब्सक्राइबर? तिमी 11मा पढ्छौ? 10मा? ए Just thank you very much bro. पछाडि चाहिँ त्यो केटा दुई चारजना केटाहरू पनि मलाई यहाँ, यो दुईजना त मेरो हाम्रो बहिनीको साथी जस्तो लाग्यो मलाई, तर अनि त्यो तिनजना केटाहरू पनि म अब नदेखे जस्तो गर्छु तिनीहरूलाई, तर तिनीहरू मलाई नै भेट्न आएको। अब त्यो दाइ के छ हालखबर भनेर मलाई भन्छ है तिनीहरूले, किनकि तिनीहरू 11मा पढ्ने केटाहरू हो। मलाई आएर बोलाउन आँटो है त।
सब्सक्राइबर।
ए thank you very much bro. मलाई देख्दै देखिनँ यार तिमीहरूलाई, देख्दै देखिनँ नि त। कहाँ हिँडेको तिमीहरू? इक्जाम सक्यो?
सक्यो।
सक्यो? लास्ट एउटा छ?
दुईटा।
ल ठिक छ, तिमीहरू दुइटा छ। ल फोटो सोटो खिच्ने भन्छौ होला तिमीहरू अब होइन? ल फोटो खिचौँ न अनि क्यामेरा निकालौँ। ल उनीहरूले चाहिँ मोबाइल ल्याएको रहेनछ किनकि इक्जाममा छ होला। लाइन बसाउ त बाहिर। थाहा छ स्क्रिनसटहरू थाहा छ? 1 2 3 गो खिचिक। ल 1 2 3 गो खिचिक। अहिले चाहिँ म घर आइसकेँ अनि जस्ट म आफ्नो रुम नजिक पनि आइसकेँ। अनि यहाँ कुलरहरू चाहिँ यहाँ चलिरहेको छ, तर यसको फ्यानको चाहिँ पानी चाहिँ एकदमै लो भइसकेको छ, सबै सकिसकेको छ। अनि यसमा चाहिँ मैले चाहिँ एकदम ठन्डक ठन्डक पानीको लागि चाहिँ मैले छुट्टै व्यवस्था गराएको छु। एउटा यो चाहिँ पानी भयो, यो कलको पानी भयो, एकदम फ्रेस पानी। अनि यहाँ चाहिँ मैले राखिरहेको छु आइस, यो चाहिँ एकदम ढिक्कै भयो आइस। यो हाल्यो भने चप्लक्क गरेर पुरै चिसो हुन्छ। ल यसमा पुरै यो चाहिँ पुरै आइस आएको छ, यो पुरै फुल टु फुल आइस हो क्या। हाम्रो चाहिँ यहाँको पानी त्यति राम्रो छैन, हल्का येलो येलो टाइपको छ, त्यही पनि ठिक छ। यो चाहिँ खानको लागि लायक एकदम बकवास पानी हो यो चाहिँ, त्यतिकै छोडिदियो, चिसो हुन्छ एकदमै धेरै। आइस चाहिँ पग्लेर यस्तो भइसक्यो किनकि मेरो भाइले चाहिँ आइस पग्लाइदियो यस्तो गरेर। मेरो भाइले चाहिँ के गर्यो भने एक मुड्की आइस थियो यहाँ, अनि मैले राखेको तल, अनि म एक मुड्की हानेर फुटाइदिउँ भनेर भनेको मेरो भाइले। अनि ल नि त अब म अब अलिकति के हुन्छ भने 15-16 वर्षको बच्चाहरूलाई चाहिँ डनवाला फिलिङ आउँछ, अनि उनीहरूलाई चाहिँ मैले केही भनिनँ। अनि हान्ने ल हान्न त केही छैन ल तोड्दै भाइ भनेर मैले पनि भनिदिएको होइन। यसले आफै धेरै जङ्गेर हानु हानु भनेर भन्यो, अनि मैले पनि मलाई थाहा थियो यो चाहिँ आइस भनेको त्यो एउटा ढुङ्गा साह्रो हुन्छ नि त, अनि मलाई थाहा थियो। अनि छामे बेला साह्रो छ भनेर मैले सम्झाएको, त्यही पनि मानेन। अनि ल नि त हान भाइ हान भनेर छोडिदिएको। अनि यसले चाहिँ हान्यो, अनि हालत हात पत्लु गिली भइहाल्यो। अहिले चाहिँ म कुलरको हावा खाँदै बसिरहेको छु होइन। अनि आज कुलरको हावा खाँदा खाँदै अब भोलिदेखि त म खाना पनि पाउँदिनँ होला, किनकि म भोलिदेखिको चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ मैले चाहिँ होइन। जस्ट भोलि नै कुरा गर्छु त्यसको बारेमा चाहिँ, किनकि भोलि पनि भ्लग आउँछ नि त, मेरो डेली भ्लग आउँछ, त्यस्तो ठुलो कुरा नै छैन होइन। सो अनि आजको भ्लगलाई चाहिँ मैले यतैतिर व्यवस्था गरिदिन्छु होइन। मलाई लाग्यो कि तपाईँहरूलाई सबैलाई मन पऱ्यो मेरो भ्लग भनेर। नेक्स्ट भ्लगको वेट गर्नु होला। Bye bye guys. आजको भिडियोको गेमहरू चलिरहेछ, मेरो प्रमो कोड यो हो, कमेन्टमा पिङ गरेर रेजिस्टर गरेर खेल्नुहोस् है त।